साथीहरू, यो छ्याङ्दी हाइड्रोपावर लिमिटेडले चाहिँ आफ्नो बुक क्लोजको डेट तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो छ्याङ्दी हाइड्रोपावर लिमिटेडको राइट सेयर कस कसले भर्न पाइन्छ, कति किता बराबर कति किता भर्न पाइन्छ, कुन मितिसम्म यसको सेयर भएकाहरूले यसको राइट सेयरमा आवेदन दिन सकिन्छ, मूल्य कति पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड सम्पूर्ण अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो छ्याङ्दी हाइड्रोपावर लिमिटेडले चाहिँ केही समय अगाडि हकप्रद निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। अर्थात् यो छ्याङ्दी हाइड्रोपावर लिमिटेडले चाहिँ आफ्ना सेयरधनीहरूको लागि राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसले चाहिँ अब बुक क्लोज गर्ने डेट सार्वजनिक गरिसकेको छ, अर्थात् बुक क्लोजको मिति तोकिसकेको छ। यो कम्पनीले चाहिँ केही दिन अघि धितोपत्र बोर्डबाट एक किता साधारण सेयर बराबर एक किता नयाँ सेयरका दरले अर्थात् 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको 38,09,775 किता राइट सेयर निष्कासन गर्दैछ। र यो राइट सेयर चाहिँ कहिलेसम्म सेयर भएकाहरूले भर्न पाइन्छ त? यसले चाहिँ बुक क्लोजको डेट 2 गते राखेको छ। त्यसैले अब जो सेयर धनीहरूसँग यो छ्याङ्दी हाइड्रोपावरको सेयर चाहिँ जेठको 1 गतेसम्म कायम रहेको हुन्छ, ती सेयर धनीहरूले यसको राइट सेयर भर्न पाउनेछन्। बुक क्लोजको डेट 2 गते रहेको छ। जेठको 1 गतेसम्म कारोबार भएका सेयर धनीहरूले, अर्थात् कारोबार भएको भन्नाले जेठको 1 गतेसम्म तपाईँले यसको सेयर किन्नुभयो भने तपाईँले यसको राइट सेयर भर्न पाउनुहुन्छ। जेठको 1 गते बेच्नुभयो भने चाहिँ पाइँदैन। तपाईँले जेठको 1 गतेसम्म यसको सेयर किन्नुभयो अथवा तपाईँसँग जेठको 1 गतेसम्म यसको सेयर छ भने तपाईँले आफूसँग कति किता सेयर छ त्यति नै किता राइट सेयरमा एप्लाई गर्न सक्नुहुन्छ। जस्तै मसँग 100 किता छ भने मैले 100 किता राइट सेयर भर्न पाउँछु। एक किताको 100 रुपियाँ पर्ने हुन्छ। मसँग 100 किता छ भने 10,000 रुपियाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो छ्याङ्दी हाइड्रोपावर लिमिटेडले राइट सेयर इस्यु गर्नको लागि बुक क्लोजको डेट तोकिसकेको हुनाले यो आजको भिडियोमा यसको बारेमा जानकारी गराएँ। अब यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।